सबै दिदीबहिनीहरूले थाहा पाइराख्नुपर्ने कुरा ओरिजिनल र डुप्लिकेट कुन हो भनेर सबैभन्दा पहिला फोटो भिडियोमा त हेर्दा टलक्क टल्किएको हुन्छ, यो ओरिजिनल हो कि डुप्लिकेट हो उहाँहरूले थाहा पाउनुहुन्न। कतिपय कस्टमरहरूले त म्याम यो साडी त 1000मा दिनुभएको छ नि, 1200मा दिनुभएको छ नि, किन तपाईँले 3000 3500 भन्नुभयो, तपाईँले त महँगो लिनुहुँदो रहेछ भनेर सिधै यसरी क्वेसन गर्नुहुन्छ। तर यसको लागि मैले पहिला मटेरियल चिन्ने गर्नुहोस्। पहिला सुरुमा जुन अनलाइनसँग सामान लिँदै हुनुहुन्छ उसलाई चाहिँ हजुरहरूले मटेरियल डिटेल्स चाहिँ माग्न नबिर्सिनु होला। मटेरियल डिटेल्सबाट थाहा हुन्छ कि कुन सामानको प्राइस कति भनेर। अब मैले यो लगाइराखेको मूल्य, साडीको मूल्य चाहिँ बजारमा कस्तो हुन्छ भने नि सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट प्राइस हुन्छ होइन। अब मेरो प्राइसमा चाहिँ यसको 1200 राखेको छु र यसमा पनि दुईवटा क्वालिटी छ। कतिपय कस्टमरहरू झुक्किराख्नुहुन्छ होइन, म्याम कसैले 600मा बेचेको छ, कसैले 700मा बेचेको छ, कसैले 1600-1700मा बेचेको छ, तपाईँले 1200मा बेच्नु भएको छ। यो क्वेसनहरू चाहिँ मलाई धेरै आउँछ र मैले उहाँहरूलाई इजिली एन्सर दिने गरेको छु। यसमा क्वालिटीमा डिपेन्ड हुन्छ सबैभन्दा राम्रो ठुलो कुरा चाहिँ। र सिल्क हो कि सिफन हो, प्योर सिफन आउँदैन यो साडीहरूमा। जो पनि सस्तो साडीहरू छ प्योरको सामान आउँदैन। यसमा हामीले कुनै पनि एक्सपेक्टेसन चाहिँ नराख्दा हुन्छ। सो मिक्समा चाहिँ सिफनको आयो भने हजुरले 500-600मा नि पाउनुहुन्छ र सिल्कमा त्यही पैसामा पाउनुहुन्न। अर्को कुरा, मै आफैले पनि अनलाइन अब धेरै गर्छु, सबैजनालाई थाहा नै छ बाटिका क्रिएसन भनेपछि अहिले र गर्छु। र अलिकति चाहिँ 20को 17-18सम्म चाहिँ हाम्रो फरक पर्छ। अनेस्टली बोल्ने हो, अनेस्टली भनेरै काम गर्ने हो, किनकि केही न केही लाइटमा र अनि यत्तिकै नर्मल अगाडि आँखाले देख्यौमा फरक पर्छ। हामीले बिना लाइटै एउटा कुनै पनि सामानको, विशेष गरेर अझ रेड कलरको, रेड हामीले खिच्यौँ भने अरेन्जै आइदिन्छ है, येल्लो येल्लो आइदिन्छ, सिमिलर ठ्याक्कै आउँदैन। सो सकेसम्म त अझै यहाँहरूले त स्टोर भिजिट गरेर लिनुहोस् है भन्छु अझ म त। त्यही भएर सामान चाहिँ पहिला सुरुमा मटेरियल, सकेसम्म स्टोर, अनि त्यसपछि सकेन भने चाहिँ आफूले मेन्टली के प्रिपेयर हुने भने यो लाइटले गर्दा केही न केही चाहिँ अलिकति लाइट छ है बत्तीहरूले गर्दा भने त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। म्याम तपाईँको सामान भिडियोमा एउटा, अनि त्यसपछि रियलमा अर्को, अनि प्रिपेमेन्ट गर्दाखेरि सामान आउने कि नआउने यस्तो डरहरू छ हामीलाई भनेर भन्नुहुन्छ। कतिपय अनलाइनहरू ठगी पनि गरिराख्नु भएको रहेछ भनेर त्यहाँबाट थाहा हुन्छ। उहाँहरूले पेमेन्ट फोटो भिडियोहरू चाहिँ पेजमा हुन्छ अरे, अनि पेमेन्ट गरिदिनुहोस्, सामान प्रिपेमेन्ट नगरी सामान आउँदैन भन्नुहुन्छ अरे। प्रिपेमेन्ट गरेपछि कतिपय अनलाइनै भागेको, पैसा सामानै नलगेको पनि छ भन्नुहुन्छ उहाँहरूले। र कतिपय चाहिँ अब मार्केटमा जति जुन सामानको चाहिँ प्राइस चलिरहेको छ त्योभन्दा बढी सामान लिएर डुप्लिकेट पनि परियो भनेर कम्प्लेन गर्नुहुन्छ। अब त्यो गर्नु भनेको चाहिँ लङ लास्टिङ पनि होइन र इमान्दारिता पनि होइन। त्यो भनेको एउटा कस्टमरलाई झुक्काइने एउटा ठगीको धन्दा हो नै भन्न चाहन्छु म यसलाई चाहिँ। कोही दिदीबहिनीले चाहिँ मेरोबाट साडी लाउन पाइनँ भनेर गुनासो गरेर जानु नपरोस्। सो यो कुरालाई मैले मध्यनजर गर्दै र मैले चाहिँ मिनिमम भनेको 850देखि सुरु छ मसँग साडी र म्याक्सिमम भनेको चाहिँ अब मसँग चाहिँ रेडिमेड र बुटिक भएको हुनाले अब बुटिक मेड गऱ्यो भने त 2-3 लाख 3-4 लाखको पनि हामी साडी रेडी गर्न सक्छौँ र रेडिमेडतिरबाट हेर्दा पनि 50-60 लाख हजारसम्मको साडी चाहिँ हामीले राखेका छौँ। महँगो लाउनुपर्छ म भन्दिनँ कसैलाई पनि, तर आफ्नो परम्परा र आफ्नो संस्कारलाई चाहिँ हजुरहरूले फलो गर्नुहोस् भन्न चाहन्छु। सस्तो लगाउनुहोस्, महँगो लगाउनुहोस्, रेड साडी लगाउनुहोस्, रातो साडी लगाउनुहोस्, आफ्नो सौभाग्य अनुसारको पोते तिलहरी अथवा सक्नेले तिलहरी लाउनुहोस्, नसक्नेले यसरी पोते लाउनुहोस् न, एउटा पोते लाउनुहोस्। पोते त हजुरको त 200-400देखि स्टार्टिङ हुन्छ। साडी पनि हजुरको मैले भने 850देखि स्टार्टिङ हुन्छ, 50,000सम्म सब पनि हुन्छ। 50,000को लगाएर तपाईँको हरितालिका तिज मानिने र 850को लगाएर हरितालिका तिज नमानिने त्यो कहिले पनि हुँदैन। तपाईँ ठुलो र राम्रो भनेको तपाईँको सोचबाट हुने कुरा हो। सो म चाहिँ सबैजनालाई के भन्छु, आफ्नो दक्ष अनुसार आफ्नो पहिरन र आफ्नो फेसन गर्नुहोस्। तपाईँको सोच सुन्दर छ भने त तपाईँ यत्तिकै सुन्दर देखिनुहुन्छ नि, होइन र? सो रातो साडी लगाउनुहोस्, सस्तो लगाउनुहोस्, महँगो लगाउनुहोस्, तर सोच चाहिँ पवित्र राख्नुहोस् भन्न चाहन्छु सबैजनालाई। अहिले हाम्रो पछिल्लो समय चाहिँ ट्रेनिङ के छ भने मम डटर म्याचिङ होइन। अनि त्यसपछि अहिले त अझ भन्नुपर्दा त ग्रुप ग्रुप पनि पुरै म्याचिङमा चलिरहेको छ होइन। अनि ट्रेन्डिङै त्यही छ अहिले। सो बच्चाहरूको लागि सानो बच्चाहरूलाई त क्यारी गर्न सक्ने चाहिँ ध्यान दिनुपर्छ है। बच्चाहरू चाहिँ सानो, अब बच्चाहरू भनेको त एकदम अब त्यो भनौँ न, त्यो उसलाई त्यो सेन्स हुँदैन कि ड्रेसको कसरी के गर्ने भनेर सेन्स हुँदैन। हेभी हेभी लुगा लगाइदिँदा उसलाई त त्यो कस्तो परेसान हुन्छ कि मान्छे बच्चालाई अब त्यो गाह्रो हुन्छ नि त होइन। सो उसलाई चाहिँ लुक्स चाहिँ एकदमै क्युटी देखिनु पर्यो बच्चाहरू, तर हल्का लगाइदिनु पर्यो। अब हाम्रो यहाँ चाहिँ कस्तो छ भने बच्चाहरूको सानो नानी बच्चाहरूको चाहिँ रेडिमेड कम पाउँछ है। सो बुटिक मेड चाहिँ बनाउन सकिन्छ, तर थोरै प्राइसमा पनि उसलाई डिजाइन चाहिँ राम्रो दिएर हल्का लुगाको चाहिँ लगाउँदा सानो बच्चाहरूलाई एकदमै राम्रो देख्छ।
त्यसरी डिजाइन गरेर बनाइने बच्चाको लुगाहरूको प्राइस चाहिँ कतिसम्म पर्छ सस्तोमा र महँगोमा?
अब यसमा पनि क्याटेगोरी हुन्छ। भनौँ न अब मास्टर कालीगढ कस्तो राखेको छ टेलरले, अब टेलरमा भयो नि म आफैले ट्रेनिङ लिएर म आफैले सिलाएर गर्छु, हामी नेपालीले नेपालीलाई थोरै थोरै ल्याउँ भन्ने हुन्छ, हामीहरूको फिनिसिङ नै ठिकै हुन्छ, सबै कुरा अब मटेरियल नै त्यही अनुसारको हालिन्छ, प्राइस लो नै हुन्छ उतिर टेलरतिर भने। हामीहरूको बुटिकमा चाहिँ के हुन्छ भने हामीले कारीगर भनेको हामीले हायर गर्ने हो, त्यो पनि इन्डियन हायर गर्ने हो। नेपालीमा चाहिँ कमै हुन्छ, नेपाली राम्रो हुनुहुन्छ तर थोरैजना हुनुहुन्छ। सो इन्डियनहरू हायर गरेको हुन्छ, केही न केही उहाँहरू एक्सपेन्सिभै हुन्छ होइन। अनि बुटिक भन्ने बित्तिकै चाहिँ हामीलाई के हुन्छ भने भाडादेखि लिएर सबै कुरा चाहिँ हामीलाई अलिकति चर्कै लिइन्छ, अलिक महँगै लिइन्छ। सो अब हामीले स्टाफ पनि त्यही अनुसारको पे गर्नु परेको हुन्छ, भाडा पनि तिर्नु परेको हुन्छ, हाम्रो कालीगढ मास्टर पनि त्यही अनुसार हायर गरेको हुन्छ। सो अलिकति चाहिँ कस्टली चाहिँ हुन्छ, बुटिकमा पर्छ नै। तर अहिले पछिल्लो समय चाहिँ मेरो आफ्नो सोचाइ र आफूले गरिरहेको कुरा चाहिँ के भन्छु भने बुटिकमै भए पनि थोरैभन्दा थोरै प्रफिट राखेर धेरै क्वान्टिटीमा काम गरेर अनि फेरि रिपिट चाहिँ मै कहाँ आउने गरेर कस्टमरलाई चाहिँ सस्तो सस्तो चाहिँ मैले बनाइरहेको छु। अब जति मैले सकेको चाहिँ मैले गरिरहेको छु र त्यो चाहिँ अब गर्नुपर्छ भनेर पनि लाग्छ सबैजनाले।
अब अविवाहित महिलाहरूले पनि पछिल्लो समय त साडी नै लगाउनुहुन्छ, तर पनि कतिपय कुर्ता लगाउनेहरू पनि हुनुहुन्छ होइन। तिजको लागि नै कुर्ता छनौट गर्दा चाहिँ के के कुरामा ध्यान दिने, कस्तो खालको कुर्ता लगाउने?
अब टिनेजर यानि कि अविवाहितको लागि चाहिँ अब सबैभन्दा पहिला त अविवाहितले मन पर्ने भनेको लाइट कलर हो। उहाँहरूलाई लाइट कलर प्लेनहरू मनपर्छ, हेभी अब ज्वेलरीहरू पनि लगाएको हुँदैन, हेभीमा उनीहरूको त्यो ध्यान पनि गएको हुँदैन, कन्सेप्टै त्यस्तै हुन्छ। सो मैले उहाँहरूलाई चाहिँ रिकमेन्डेसन गर्नुपर्दा चाहिँ उहाँहरूले रेड त युज गर्दा मजाले हुन्छ र कतिपय चाहिँ रेड नलाउने पनि हुनुहुन्छ। सो उहाँहरूको लागि चाहिँ रेडिसमा आउने जुनै पनि कलर, प्लेन सिम्पल कलरहरू प्लेनमा युज गर्दा मजाले हुन्छ। त्यस्तो चाहिँ हामीहरूले टिनेजरको लागि चाहिँ हामीले कुर्ता सुरुवाल साडीहरू चाहिँ हाम्रो जस हामीले कलेक्सन गरिरहेकै हुन्छौँ।
जस्तो साडी चाहिँ डिजाइन खासै नहुने, ब्लाउजको जस्तो डिजाइन गरे पनि भयो, साडी त एकै खालको आउँछ होइन, प्राइसमा मात्रै फरक भयो। कुर्ता चाहिँ फरक, अम्ब्रेला होइन, अनारकली, टप्स, यो फरक फरकको हुन्छ क्या। विशेष गरी तिजको लागि चाहिँ कुन डिजाइनको कुर्ता चाहिँ यहाँले चाहिँ रिफर गर्नुहुन्छ?
अब तिजको लागि कुन रिफर भन्दा नि म चाहिँ के भन्छु भने फेसन भनेको एक त आफू सुहाउँदो शैली हो र अर्को चाहिँ how to क्यारी, कसरी क्यारी गर्छ व्यक्तिले त्यसमा डिपेन्ड हुन्छ, बुझ्नुभयो नि। अनि उहाँले चाहिँ आफूले क्यारी गर्न सक्ने सजिलो हल्का लुगा चाहिँ युज गर्नुपर्छ, चाहे त्यो अनारकली होस्, चाहे यो सरारा गरारा होस्, जेसुकै होस्, तर क्यारी गर्न सजिलो, लुक्समा राम्रो चाहिँ देखिन पर्यो। यही लुगा लगाउनुपर्छ भन्ने हुँदैन। तर हामीहरूको हिन्दूमा चाहिँ एउटा कुरा चाहिँ हाम्रो के हुन्छ भने व्हाइट र ब्ल्याकहरू चाहिँ अभोइडै हुन्छ, खासै लगाइँदैन। व्हाइट ब्ल्याक त लगाइन्न नै, व्हाइट लगाइयो भने त्यसमा चाहिँ हाम्रो केही न केही टचअप, पिङ्क रेड केही चाहिँ टचअप हुनुपर्छ। त्यही भएर यो परम्परालाई चाहिँ हामीले फलो गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
साडी त यहाँले भन्नुभयो होइन 600-800देखिको स्टार्टिङ प्राइस छ भनेर, कुर्ताहरूमा चाहिँ सस्तोमा कति छ, महँगोमा कतिसम्मको छ यहाँकोमा?
कुर्ता सुरुवाल चाहिँ कस्तो हुन्छ भने यसको चाहिँ साडी भनेको चाहिँ एउटा 5.5 मिटरको एउटा फ्याब्रिकै भनौँ अथवा भनौँ न एउटा टुक्रा, सिङ्गल टुक्रा हो भने कुर्ता सुरुवाल भनेको full stitching, with full stitching, without stitching पनि आउँछ र फुल स्टिचिङ पनि आउँछ। र अहिले चाहिँ मान्छेले सजिलो खोज्न थालिसकेका छन्। सो अहिले चाहिँ फुल स्टिचिङै खोजिरहेको हुन्छ। स्टिचिङ हुने हुनाले चाहिँ धेरै सस्तो चाहिँ कुर्ता सुरुवालहरू हुँदैन।
नपाउने होइन, 1000 रुपियाँसम्मको 700 800सम्मको सेट पाउँछ, तर त्यो कस्तो भने लगाउँदा लगाउँदै गयो भने त त्यो लुगा त त्यो लुगा किनेको र लगाएको त कुनै पनि मतलब आएन नि त होइन। त्यही भएर क्वालिटीमा पनि थोरै चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अहिले पछिल्लो समय चाहिँ के छ भने यो टिकटक भयो अनि फेसबुक, इन्स्टा, यो सबै यो रिल्सहरू अब फोटोहरूले गर्दा चाहिँ मान्छेले लुगामा कम पैसा हाल्न थालिसकेका छन्, युज एन्ड थ्रो। बरु त्यो पैसा अरू कुरामा इन्भेस्ट गर्ने अनि गोल्डहरू अरू कुरामा चाहिँ उहाँहरूले कलेक्सन गर्ने गर्नुहुन्छ र त्यो कुरो एकदमै राम्रो पनि लाग्छ मलाई होइन। लुगा भनेको युज एन्ड थ्रो, भोलि वेस्ट भएर जाने कुरा हो नि त होइन। सो उहाँहरूले कम सस्तोमै गर्नुहुन्छ र त्यो राम्रो पनि हो होइन। अनि सो म यही भन्छु उहाँहरूलाई, जुनको लुगा सजिलो हुन्छ आफूलाई, जुन क्यारी गर्न सक्छ तिनीहरू नै युज गर्नुहोस् होइन। धेरै पैसा हाल्दैमा मात्रै हुने होइन नि त, यही नै भन्छु।
जस्तो अहिले पछिल्लो समय चाहिँ पास्नीहरूको लागि पनि म्याचिङ ड्रेस होइन, एकदमै यहाँले त पास्नीको लागि पनि फ्यामिलीकै लागि म्याचिङ ड्रेस पनि एकदमै तयार गर्नुहुन्छ। त्यस्ता ड्रेसहरू तयार गर्दाखेरि चाहिँ कति जति खर्च छुट्याउनुपर्छ? जस्तो मलाई रहर हुन्छ होइन, तर ला एउटै गर्दा सबैलाई महँगो पर्ने हो कि भन्ने उहाँहरूलाई एकदमै परेर त सोध्न पनि डराइराख्नु भएको हुन्छ कि, उहाँहरूको लागि चाहिँ यहाँले के भन्नुहुन्छ?
अब अहिले त ट्रेनिङ कस्तो आइसक्यो भने कम्बो लगाउने के, फ्यामिली कम्बो, अनि त्यसपछि ग्रुप कम्बो, फ्रेन्ड्स कम्बो, सबै कम्बो चलिसकेको छ। अनि पास्नीलाई भयो, अनि फेरि अहिले त त्यो डेलिभरीको पनि क्या फोटोसुटहरू गरिरहेको हुन्छ होइन, त्यसमा पनि फ्यामिली म्याचिङ भनेर आइरहेको हुन्छ। सबै कुरामा म्याचिङ आएको हुन्छ। र अनि त्यो म्याचिङको लागि त कहाँ जाने भन्दा बुटिकै गर्नु पर्यो। रेडिमेडमा म्याचिङ अलिक गाह्रै हुन्छ, ठ्याक्क म्याचिङ हुँदैन। हामीले बुटिकमा पो एउटै कपडाबाट सबै फ्यामिलीको लागि आफआफ्नो चाहिँ स्टाइलको लुगाहरू के अरे बनाउँछौँ होइन। सो उहाँहरू डराउनुहुन्छ नै, किनकि सबैजनाले त अफोर्ड गर्न सक्दैन नि त होइन। कोही त अब लगाउन मन लाग्छ, ट्रेनिङ छ, सबैको भिडियो फोटो हेरे हुन्छ, मनले आफूलाई पनि गर्न मन लाग्छ, तर त्यो अनुसारको आफूले चाहिँ अब क्यापेसिटी छैन भने सोध्न उ गर्न हचकचाउनुहुन्छ। तर म चाहिँ के भन्छु भने त्यसमा पनि म त्यही भन्छु कि महँगो मात्रै होइन, सस्तो बनाउनुहोस् न, म्याचिङ गर्नुहोस् होइन। तपाईँले लेहेङ्गा हेभी गर्ने ठाउँमा प्लेन गर्नुहोस्, थोरै ब्लाउज मात्रै हेभी गर्नुहोस् होइन, साडी प्लेन लगाउनुहोस्, बच्चालाई पनि त्यही अनुसारको म्याचिङ गरिदिनुहोस्। हस्बेन्डलाईको पनि हामी त अहिले फ्यामिली कम्बो पनि बनाउँछु, फ्यामिली सबै गर्छौँ नि त होइन। हस्बेन्डलाई म कहाँ अहिले 1850को ज्वारी कोटदेखि सुरु छ, 1500सम्म पनि मैले दिइराखेको हुन्छु होइन। त्यतिको लगाउँ न, म्याचिङ गर्दा फ्यामिली म्याचिङ गर्दा त राम्रो देखिहाल्छ होइन। त्यही भएर धेरै पैसाले मात्रै हुने पनि होइन।
कति समय अगाडि आएर भन्यो भने चाहिँ कति दिनमा तयार गरिदिनुहुन्छ यहाँले चाहिँ त्यस्तो म्याचिङवाला ड्रेस चाहिँ?
हाम्रो म्याचिङवाला ड्रेस चाहिँ उहाँको अब कोही मान्छे चाहिँ कस्तो हुन्छ भने विदेशबाट आइरहेको हुनुहुन्छ, कोही मान्छे यहीँ आफ्नो काम बाध्यताले गर्दाखेरि चाहिँ अब टाइममा आउन नपाउनु भएको हुनुहुन्छ। यदि टाइम हुनेलाई त हामी 1 विकदेखि 10 डेजसम्म टाइम लिन्छौँ र कसैको इमर्जेन्सी छ भने हामी एकदमै छिटो 2-3 दिनमा पनि रेडी चाहिँ गरिदिरहेको हुन्छौँ।
प्राइसको हिसाबले चाहिँ बाबा, मम्मी र बच्चाको लागि यो तिनजनाको सेटको लागि चाहिँ कति पर्छ? सस्तोमा महँगोमा कतिसम्म जान सकिन्छ?
अब हामीले त अहिले कम्बो सेट त हजुरको 3500 4000देखि 4500, अब हेरेर के मेन कुरा मटेरियल हेर्नु पऱ्यो कि फेब्रिक हेर्नु पऱ्यो कि कुन युज गर्ने, सिलाइ कतिको गाह्रो छ त्यसमा, त्यो हेरेर चाहिँ डिपेन्ड हुन्छ। त्यही भएर हामीले सस्तोदेखि नै गरिराखेका छौँ।
अब इन्गेजमेन्टको लागि पनि होइन, जस अलि हेभी नै रोजिन्छ बेहुला बेहुलीको लागि सेम ड्रेस म्याचिङ ड्रेस होइन, त्यसको लागि चाहिँ खर्चको हिसाबले कति जति चाहिँ तयार गर्नुपर्छ?
हजुर।
जस्तो जो पनि न्युली कपालहरू होइन बिहे गर्दै हुनुहुन्छ, इन्गेजमेन्टमा जोडिँदै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ बाटिका क्रिएसनमा कतिदेखि कतिसम्मकोमा चाहिँ त्यस्तो ड्रेस तयार पार्न सकिन्छ?
अब यस्तो छ है, पछिल्लो समय चाहिँ यो इङ्गेजमेन्टमा चाहिँ उहाँहरूले कस्तो लुगा खोज्नुहुन्छ भने अहिले बिहेको लागि त वान टाइम भनेर आउन थालिसक्नुभयो, इङ्गेजमेन्टलाई त झन् उहाँहरूले त्यो नगर्ने कुरै छैन। सस्तो ल्याउनुहोस्, लुक्स राम्रो, फोटो भिडियो राम्रो आउने भनेर आउनुहुन्छ क्या होइन। र हामीले चाहिँ जस्तो कस्टमरको डिमान्ड त्यही अनुसार त हामीले प्रोभाइड गर्नैपर्छ। सो हाम्रोमा चाहिँ अब जेन्ट्सले चाहिँ अहिले ट्रेनिङ कस्तो छ भने कुर्ता पाइजामा र ज्वारी कोट जेन्ट्सले धेरै चाहिँ त्यो लगाउनुहुन्छ, थोरैले चाहिँ सुट प्यान्ट लगाउनुहुन्छ। हामी कहाँ सुट प्यान्ट पनि रेडी गरिन्छ।
र केटीले चाहिँ कस्तो लगाउँछ भने लेहेङ्गाहरू लगायो भने हामीसँग प्रोभाब्ली त्यही हो 12-13 हजारदेखि स्टार्टिङ छ। र हेभी लगाउनेलाई त अब जतिसम्म पनि भइहाल्छ। र केटा मान्छेले लगाउने जुवारी कोट र कुर्ता पाइजामा पनि हामीले अहिले 6-6.5 हजार हामीले बनाएर है, त्यो पनि रेडिमेड रेडी गरेर दियो भने त यहाँहरूलाई मैले 3500 4000 नि मजाले दिइदिन्छु होइन। मैले कस्तो भने बाहिर कारखानामा बनाएको रेडिमेड भन्ने पनि राखिरहेको छु, किनकि कस्टमरको डिमान्ड हेरेर युज एन्ड थ्रो सस्तो खोज्ने भएर त्यो हेऱ्यो भने त 3500 4000मा 3000 3500मा पनि सेटै केटा मान्छेको पनि रेडी गरिरहेको हुन्छु। तर मैले लेहेङ्गाहरू चाहिँ बाहिरको रेडिमेड कुनै पनि राखेको छैन, मैले यहीँ रेडी गर्दा 12-13 चाहिँ मिनिममदेखि स्टार्टिङ छ।
अब बेहुला र बेहुलीको ड्रेसको कुरा गरौँ। बेहुला बेहुलीले चाहिँ अहिले पछिल्लो समय कस्तो लगाउने ट्रेन्ड चलिरहेको छ, यहाँ एज अ फेसन डिजाइनरको हिसाबले पनि कस्तो सुझाव दिनुहुन्छ होइन? किनकि आज भन्यो भोलि फेसनको एकदमै प्रतिस्पर्धा छ।
बेहुला र बेहुलीमा चाहिँ फेरि उहाँहरूले के भन्नुहुन्छ भने बिहेको दिनलाई नि वान टाइम युज भनेर आउनुहुन्छ। त्यो कुरामा चाहिँ मलाई अलिकति चित्त बुझ्दैन है, नबुझेको कुरा, किनकि बिहा भनेको वान टाइम पनि हो र लाइफमा एकचोटि गर्ने पनि हो नि त होइन। एकचोटि बिहा गर्ने हो, त्यो दिन चाहिँ इम्पोर्टेन्टै मान्नुपर्छ भन्ने मेरो मान्यता। अब ड्रेसअपको कुरामा चाहिँ उहाँहरूको आफ्नो इच्छा हुन्छ है। अब कसैलाई चाहिँ कस्तो भने डिजाइन पनि लाउन मन लागेको छ, इन्भेस्ट गर्न सक्ने क्यापासिटी पनि छ, तर वान टाइम युज त हो नि, किन महँगो लाउने भनेर सोच्नुहुन्छ। त्यो चाहिँ मलाई अलिकति चित्त नबुझेको कुरा है। धेरै पैसा खर्च गरेर मात्रै बिहा हुने भन्न खोजेको चाहिँ होइन फेरि मैले बिल्कुल, तर यदि सकिन्छ आफ्नो क्यापासिटी छ भने वान टाइमलाई पनि वाउ बनाउनुहोस् भन्ने सोध्छु कि म चाहिँ। तर कसैसँग बिहा नगरी भएको छैन, नटारी भएको छैन होइन, तर उहाँसँग चाहिँ अब क्यापासिटी त्यति छैन भने उहाँलाई पनि हामी वाउ देखिने तर थोरै बजेटको चाहिँ उहाँहरूलाई खुसी हुने हेरेर ड्रेस बनाउँछौँ। यो चाहिँ हाम्रो कर्तव्य हो र त्यसमा पनि उहाँहरूले पनि खुसी हुनुपर्छ। उहाँले महँगो लगाएर मात्रै चाहिँ राम्रो देखिने र खुसी हुने चाहिँ होइन भन्छु।
यहाँको अनुभवमा यहाँले लामो समयदेखि होइन जुन डिजाइन गरिराख्नु भएको छ, यहाँको अनुभवमा सबभन्दा सस्तो बेहुला बेहुलीको कतिसम्मको लैजानु भएको छ र सबभन्दा महँगो कतिको बेच्नु भएको छ यहाँले?
अब सस्तो चाहिँ म कहाँ अहिले दुलाको पुरै सेट, टोपी, जुत्ता, बेल्ट अनि दौरा सुरुवाल, अब सल त आफ्नो ठाउँमा भइहाल्यो, पुरै सेट गर्दा 6000मा। अहिले मैले किनकि यो चाहिँ अहिले यो कोरोना लकडाउन पछि जति पनि आर्थिक के अरे मन्दी आयो होइन, सबैजनालाई गाह्रो भयो, यो कुरालाई मध्यनजर गर्दै 6000मा चाहिँ बेहुलाको पुरै सेट चाहिँ हामीले प्रोभाइड गरिरहेका छौँ। र बेहुलीको पनि मैले मसँग दुई थरी ह्यान्डवर्क छ, रेडिमेड लगायो भने त यसै उहाँहरूलाई रिजनेबल परिहाल्यो, र ह्यान्डवर्कमै लगाउँछन् भने पनि इम्ब्रोइडरीमै लगाउँछन् भने पनि मसँग दुई थरी चाहिँ कालीगढी मैले राखेको छु। एउटा छ रिजनेबल लगाउनेलाई, एउटा छ मटेरियल पनि के अरे ओरिजिनल र ह्यान्डवर्क पनि एकदम फिनिसिङ फाइन चाहिनेलाई, दुई थरी राखेको छु। अब मैले उहाँलाई आउने बित्तिकै भन्छु हजुरलाई कुन चाहिँ के अरे ऊ चाहियो, कुन प्राइसको चाहियो, त्यसरी गर्छु। सो दुलाईको पनि अहिले मैले चाहिँ पछिल्लो समय 15,000मा पनि रेडी गरेर दिइसकेँ मैले।
सबभन्दा महँगोमा दिएको चाहिँ कति छ यहाँको अनुभवमा?
सबैभन्दा महँगो त मैले 2 लाखको पनि बनाएको छु, 1,50,000को पनि बनाएको छु, कोही बेला लेहेङ्गा सेट बनाउँदा 3 लाखको पनि बनाइयो होइन। अब यस्तै छ।
त्यो चाहिँ सेलिब्रेटीहरूको लागि थियो अथवा आम नागरिककै थियो?
होइन होइन, सेलिब्रेटी अब अनेस्टली अर्को कुरा म के भनिदिन्छु भने सेलिब्रेटीले पैसा चिनेको हुन्छ, उहाँहरूले लुगामा यति धेरै खर्च गर्नुहुन्न। पैसा खर्च गर्ने भनेको चाहिँ बाहिरको अरू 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 चाहिँ कस्टमरहरूले हो। सेलिब्रेटीलाई त कस्तो भने नेपालको होइन, उहाँहरूले पनि पैसा खर्च गर्नु भएन यसरी भन्न मैले मिल्दैन, किनकि हाम्रो नेपालमा पारिश्रमिक कति मिल्छ उहाँको त्यसमा डिपेन्ड हुन्छ। सबै ठाउँमा उहाँहरूले ड्रेसअप पनि गर्नु पऱ्यो, मेकअप पनि मेन्टेन गर्नु पऱ्यो, सबै मेन्टेन गर्दा त उहाँहरूले त्यही अनुसारको गर्नुभयो भने त उहाँहरूको त त्यो पारिश्रमिक त्यसलाई पनि पुग्दैन। सो उहाँहरूलाई भन्दा बाहिरको मान्छेले नै महँगो किन्नुहुन्छ।
यहाँले त थुप्रै कलाकारहरूको लागि पनि ड्रेस डिजाइन गर्नुहुन्छ होइन, यहाँले रेगुलर ड्रेस डिजाइन गर्ने कलाकारहरूमा चाहिँ को को पर्नुहुन्छ?
अब यो चाहिँ के हुन्छ भने मैले कलाकारहरूलाई कोही बेला फोटोसुटको लागि चाहिँ ड्रेस प्रोभाइड नगरेको होइन, गरेको छु कोही कोही बेला। र म कहाँ कलाकार रेगुलर चाहिँ आउनुहुन्न है, किनकि नआउने कुरा मसँग दिपाश्री हो, उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ कोही कोही बेला अब ड्रेस चाहियो भने आउनुहुन्छ, थोरै कम मात्रामा हो है, त्यो पनि धेरै होइन। त्योभन्दा अरू चाहिँ कोही कोही बेला अब हाम्रो उमेश राई चाहिँ आउनुहुन्छ फेरि म कहाँ, उमेश राई जो फुलन्देकी आमा बनेर खेल्नुहुन्छ, उहाँ भाइ चाहिँ आइराख्नुहुन्छ र उहाँले चाहिँ, तर उहाँले पैसै हालेर लानुहुन्छ ड्रेस, उहाँले जति परेको जस राम्रैसँग पैसा हालेर लानुहुन्छ। अरू चाहिँ धेरै कलाकार म कहाँ आउनुहुन्न, किनकि म सुटिङको लागि कलाकारलाई भन्दा मेरो फोकस चाहिँ बढी अरू अरू कस्टमरहरूलाई नै हुन्छ, त्यही भएर।
त्यही त बुटिक भन्ने बित्तिकै चाहिँ कलाकारहरूको लागि चाहिँ ड्रेस यत्तिकै बनाएर दिने अनि त्यही कलाकारले लगाएको ड्रेस चाहिँ फेरि बेच्न राख्छन् भन्ने पनि हल्ला जस्तो गर्नुहुन्छ कि होइन, प्रचलित।
हो, यही नगर्ने भएर नै मैले कलाकार म कहाँ धेरै आउनुहुन्न, म कहाँ नआउनु भएको होइन, आउनु भएको, धेरैले मलाई इन्क्वायरी पनि गर्नुभएको, अनि ड्रेस दिनुहोस् न, हामी तपाईँहरूलाई पोस्ट तपाईँको पेजमा राखिदिन्छु, यो गरिदिन्छु, ऊ गरिदिन्छु, एक दिन लगाएको हो यो बेच्नुहोस्, म त्यो काम चाहिँ गर्दैन। उहाँहरूले लगाएको ड्रेस फेरि ल्याएर म फेरि कस्टमरलाई बेचेर त्यो काम चाहिँ गर्दिनँ, किनकि सबैजना इक्वल हो मेरो लागि। सबैजना कस्टमरले पनि पैसा हालिसकेपछि वान टाइम युजको लुगा बेच्नु भनेको मेरो उसले दिँदैन, म त्यो चाहिँ गर्दिनँ।
भनेपछि निर्धक्क भयो हुन्छ एकदम।
निर्धक्क भयो हुन्छ म कहाँ चाहिँ।
केही समय लगभग 2-3 वर्ष अगाडि मैले दिदीसँग कुरा गर्दा पनि बाटिका क्रिएसनमै पनि जो तोही मान्छे चाहिँ छिर्न डराउने क्या, महँगो हुन्छ भनेर होइन। तर पछिल्लो समय जो मान्छे पनि बाटिका क्रिएसनमा कहाँ कहाँदेखि धाएर आउनुहुन्छ कि, त्यो वातावरण चाहिँ यहाँले कसरी मिलाइदिनु भयो र के के कारणले चाहिँ यहाँले त्यो सोच्नुभयो?
अब एउटा कुरो चाहिँ के छ भने बाटिका क्रिएसनमा छिर्न डराउने होइन, हरेक बुटिकमा छिर्न डराउने हो हाम्रो। म त पहिला टिपिकल्ली बुटिकै चलाइरहेको मान्छे हो। यो लकडाउन कोरोना पछि चाहिँ यो हाम्रो भनौँ न अब आर्थिक मन्दी मैले अघि पनि भनिसकेँ, त्यसको कारण चाहिँ इकोनोमिक क्राइसिसले गर्दाखेरि चाहिँ मैले यो अहिले रेडिमेड वेयरहरू पनि सबै कलेक्सनमा लिएको छु र गरेको हो। त्योभन्दा पहिला त बुटिकको कस्ट मैले अघि पनि भनिसकेँ किन कस्टली भयो भनेर र कस्टमर किन डराउनु भयो भनेर। जुन कोही पनि बुटिकमा छिर्दाखेरि चाहिँ आफ्नो पकेट छामेर मात्रै छिर्नुहुन्थ्यो। म पनि मेरो बुटिकभन्दा पहिला पहिला मेरो पकेट हेर्थेँ, बल्ल बुटिक छिर्थेँ, नत्र भने म पनि रेडिमेड वेयरतिर जान्थेँ नि त। त्यो नै भएको हो। र अहिले पछिल्लो समय चाहिँ मैले होइन बुटिक मात्रै होइन, मैले रेडिमेड नै गर्नुपर्छ भन्ने लागेर चाहिँ मैले अहिले रेडिमेड जुन गरिराखेको छु। रेडिमेड गर्दा पनि पहिला चाहिँ मेरो रिटेलै थियो है, रिटेलै थियो, मार्केटको रिटेलले जति चल्ने त्यो अनुसार म चल्थेँ। र पछिल्लो समय है, पछिल्लो समय चाहिँ विगत 3-4 वर्षदेखि चाहिँ बाटिकालाई एकदमै धेरै खोज्नु भएको छ कस्टमरहरूले। म पनि एकदमै धेरै खुसी पनि छु। र मैले चाहिँ कस्तो भने सकेसम्म मार्केटको भन्दा एक्स्ट्रा दिउँ है, हरेक कुरामा चाहिँ मलाई अलिकति एक्स्ट्रा नै बन्न मन लाग्ने कि त्यो टाइपको मान्छे भएर होला, मार्केटभन्दा एक्स्ट्रा दिउँ, एक्स्ट्रा भएपछि केही न केही सबैजनालाई मनपर्छ भन्ने सोच राखेर काम गर्दै आएको। र अहिले चाहिँ सो मेरो धेरै भिडियोहरू भाइरल हुने एकदमै ऊ पनि भइरहेको थियो। सो एकदम धेरै कस्टमर, अरू छोडौँ न, बाहिरबाट विदेशबाट आउने कस्टमरहरू एयरपोर्टमा आएर घर नगइकन सिधै म कहाँ ड्रेस बनाउनु पनि आउनुहुन्छ होइन। हामीले जेन्ट्सको पनि राख्ने, लेडिजको पनि राख्ने, रेडिमेड पनि राख्ने, बुटिकको पनि राख्ने, अनि कम्बो पनि म्याचिङ पनि गर्ने, त्यसले गर्दाखेरि त्यसरी आउनुहुन्छ। र अहिले अझ अहिले चाहिँ बढी किन आउनुहुन्छ थाहा छ? अहिले त अझ बढी हाम्रोमा चाहिँ मैले सबै मार्केट स्टडी गरेर र हाम्रो हामीसँग अहिलेको कन्डिसनलाई स्टडी गरेर मैले कसरी जाँदा चाहिँ हाम्रो कस्टमरलाई सजिलो हुन्छ र मलाई पनि सजिलो, मलाई मात्रै भएर नि भएन, कस्टमरलाई भएर नि भएन होइन, दुवैतिरले कसरी चल्न सकिन्छ यो कुरालाई चाहिँ मैले मध्यनजर गर्दै अहिले म कहाँ एउटा सिङ्गल पिस सामान लिँदा पनि यहाँहरूले होलसेलमा पाउनुहुन्छ। जुन मैले होलसेलरबाट ल्याएर कस्टमरलाई बेच्न ल्याउने प्राइसमा चाहिँ मैले कस्टमरलाई दिएको छु। तर यो सामान पनि अनेस्टली बिजनेस गर्ने भन्दैमा हामीले झुक्काउने, छल्ने, एकछिनलाई मात्रै पैसा लिने त्यो काम मबाट हुँदैन र मैले गरेको पनि छैन र आउने दिनमा पनि गर्दिनँ। जुन सामान मैले आफैले डाइरेक्टली लिएर आउँछु है, त्यो सामानमा मैले होलसेल लगाएको छु, त्यसमा म निर्धक्कसँग भन्न सक्छु र किन्ने मेरो कस्टमरहरूले पनि निर्धक्क हुनुहोस् है। र अर्को कुरा, कोही बेलामा है हामी सधैँ इन्डियाबाट हाम्रो यहाँ सामान ल्याउन कति गाह्रो छ भनेर यो कुरा सबैजनालाई थाहा नहुन सक्छ है। इन्डियाबाट सामान ल्याउनलाई सबैभन्दा पहिला त हाम्रो डाइरेक्टली ब्याङ्कमा पैसा हाल्न सकिँदैन, उता पेमेन्ट गर्न हामीलाई डिफिकल्ट छ।
त्यसपछि आएर हाम्रो सामान ट्रान्सपोर्ट मार्फत आइरहेको हुन्छ, कस्टममा तिर्नु पर्यो, ट्रान्सपोर्टलाई तिर्नु पर्यो, यहाँबाट पैसा तिर्दा गर्दा नेपाली र आइसी पैसाको कतिको ऊ छ सबैजनालाई थाहा छ। गर्दाखेरि लिएर आएर अझ मैले भनेको टाइममा त आइदिँदैन नि त कोही बेला, हो कि होइन? सामान भनेको टाइममा आएन, डिमान्ड चाहिँ यता कस्टमरबाट बढिरहेको छ भनेपछि त्यो समयमा त हामीले त वैकल्पिक उपाय पनि सोच्नुपर्ने हुन्छ। त्यो वैकल्पिक उपायमा चाहिँ हामीले लोकल मार्केटबाट सामान हालिन्छ। अब लोकल मार्केटबाट हालेको सामानलाई चाहिँ हामीले होलसेल दिन सक्दैनौँ, यो चाहिँ ध्रुव सत्य हो, सकिँदैन, कसैले पनि काम गर्न सकिँदैन त्यसरी। जो लोकल मार्केटबाट ल्याएको छ त्यो पनि मेरो कोसिस के हुन्छ भने अरू अनलाइनभन्दा चाहिँ डाउन बसेर दिने है, त्यो पनि अझ सकेसम्म मलाई पनि थोरै राखेर मलाई थोरै प्रफिट ल्याओस्, उनीहरूलाई अन्तभन्दा थोरै चाहिँ सस्तो परोस् है, यो हिसाबले चाहिँ काम गरिरहेको छु।
क्वालिटीमा ग्यारेन्टी दिएर एकदमै सस्तो मूल्यमा यहाँले व्यापार गरिराख्नुहुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ जो पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ नि त, झनै व्यापारमा त यति ठुलो प्रतिस्पर्धा छ होइन, रेट बिगारेर हामीलाई गाह्रो भयो भन्ने खालको गुनासो कतिको आउँछन्?
मलाई रेट बिगार्नु भयो भनेर सबैभन्दा पहिला त होलसेलरहरूले गरिसक्नु भएको छ, तपाईँ यति सस्तोमा सामान नबेच्नुहोस्, तपाईँले रेट बिगार्नु भएको छ भन्नुहुन्छ। त्यसमा चाहिँ मैले उहाँहरूलाई के एन्सर दिन्छु भने बिजनेस गर्ने आफ्नो स्टाइल हुन्छ, आफ्नो सोच हुन्छ हरेक मान्छेको, र अवस्था हेरेर चल्नु चाहिँ सबैभन्दा उत्तम उपाय हो है भनेर मैले चाहिँ उहाँहरूलाई सजेस्ट गरिरहेको हुन्छु। र सस्तो सामानमा ग्यारेन्टी भन्नुपर्दा सस्तो सामानमा ग्यारेन्टी कहिले पनि हुँदैन, यति मात्रै हुन्छ कि प्राइस अनुसारको प्राइस हालेको भन्दा चाहिँ क्वालिटी हाई होस्, त्यो कुरामा चाहिँ मैले ध्यान दिएको हुन्छु।
अब यहाँ चाहिँ अब भन्नुभयो आफै सामान लिन जान्छु होइन, त्यो आफै सामान लिन जाँदाखेरि चाहिँ के फाइदा हुने रहेछ?
अब एउटा कुरा है, लाइफ is learn, जीवन भनेको सिक हो है। हामीले केही नगरिकन मैले यहाँ बसेर जाऊ न मेरो यो सामान ल्याइदेऊ, यो गरिदेऊ भनेर मैले सिक्दिनँ नि त। म त आफै लड्नुपर्छ कि आफै हिँड्नुपर्छ अनि बल्ल सिक्ने हो नि त। मलाई यो बेलामा मलाई यो न्यु रोड, इन्द्रचोक, यो असनदेखि लिएर महाबौद्धदेखि यो बाङ्गेमुढा, यो पुरै एरियामा मलाई नचिन्ने मान्छे कमै हुनुहुन्छ। किनकि म मेरो हात म हिँड्छु नि, म यो पुरै गल्ली गल्ली म दिनभरि हिँड्छु कि मेरो खुट्टाले म पहिला भनेको यो मेरो पसल सुरु गर्नुभन्दा पहिला म 6 इन्ची नभनी 4 देखि 5 इन्ची हिल्स लगाएर ड्रेसअप गरेर हिँड्ने मान्छे हो म। अहिले मेरो ड्रेसअप, मेरो पर्सनल लाइफ भनेको चाहिँ मैले त्यता ध्यान दिएको छैन। अहिले मेरो खुट्टामा हुने भनेको स्यान्डल, त्यो स्लिपर मात्रै हुन्छ कि, त्यो के भन्छ बिना हिल्सको। अनि मेरो हातमा के हुन्छ थाहा छ, न्यु रोडतिर हिँड्दाखेरि दुईवटा उचाल्न नसक्ने ब्यागहरू हुन्छ मेरो हातमा, कोही दिन 4वटा हुन्छ, कोही दिन एउटा हुन्छ, कोही दिन दुईवटा हुन्छ। त्यसरी काम गर्छु म। मैले किन गर्छु भन्दा मलाई पनि त्यो रहरै भएर त्यो बाध्यले काम गरेको होइन, तर त्यो काममा मलाई खुसी छ कि म यति खुसी हुन्छु, त्यसमा यति सेटिस्फाई हुन्छु। म नि यहाँ बसेर जाऊ लिएर आइदेऊ, यो गर यो गर भन्थेँ होला नि त, पुग्थ्यो होला नि मलाई पनि होइन। तर म त त्यो काम गरेर मान्छे कहिल्यै सानो सोच सानो हुँदैन। सानो त मान्छे त्यति बेला हुन्छ, यो सोच सानो भयो भने मात्रै सानो हुन्छ। हामी पछाडि नेपाली पछि परेको कारण के हो थाहा छ? हामी अलिकति केही हुने बित्तिकै हामी त माथि गइसकेका हुन्छ क्या, होइन? अब मलाई पुग्यो, म किन काम गरेँ, म कामदारलाई लाएर गर्छु नि, म किन काम गरेँ, जा फलाना यो गर, तँ यो गर, यो गर, ल्याइदे यहाँले। त्यो होइन। विदेशमा हेरौँ त उहाँहरू हात खुट्टा चलेसम्म पनि एउटा काम गरि नै राख्नुहुन्छ क्या। हामी अरू छोडौँ न, इन्डियाको मारवाडीहरू यहाँ हेरौँ त, एउटा बुढो बुढो मान्छेहरू त्यो पसलमा सबै हर हिसाब आँखा देखेको हुँदैन, पाउरोलाई चस्मा लगाएको हुन्छ, हर हिसाब सबै आफै गरिरहेको हुन्छ कि है। हामी नेपाली पछाडि परेको, विकास नभएको कारण यो पनि हो कि हामी अलिकति केही हुने बित्तिकै हामी ठुलो भएर कामै गर्न छोडिदिन्छौँ कि। आफ्नो काम गर्न चोरेर खानु हुँदैन, ढाँटेर खानु हुँदैन, छलेर खानु हुँदैन, ठगेर खानु हुँदैन, काम गरेर खानुहुन्छ। म त मजाले काम गर्छु, झोला मजाले बोक्छु, आफै आफै सामान खरिद गरेर ल्याउँछु, मेरो आँखाले हेरेर छामेर खरिदेर लिएर आउँछु। म त मेरो कस्टमरलाई पनि सकेसम्म अनलाइन सामान नमगाउनुहोस्, स्टोरमा आउनुहोस्, आँखाले हेर्नुहोस्, छामेर लैजानुहोस् भनेर उहाँलाई सजेस्ट गर्छु।
अनलाइन यहाँले पनि गर्नुहुन्छ किनकि पछिल्लो समय त्यही खोज्नुहुन्छ ग्राहकहरूले होइन, सेवा सुविधा सजिलोको लागि। र अनलाइन गर्दा कतिपयले चाहिँ सामान नो रिटर्न भनेर, नो एक्सचेन्ज नो रिटर्न भनेर लेख्नुहुन्छ कि, यहाँकोमा चाहिँ के छ? बाटिका क्रिएसनले चाहिँ के गरिरहेछ?
मैले अनलाइन ढिलो सुरु गरेको, पहिला मेरो अफलाइनै थियो, ढिलो सुरु गरेको। र मैले चाहिँ के भन्थेँ भने ओहो हामीले रिटर्नै गरेनौँ, एक्सचेन्जै गरेनौँ, सिओडी क्यास अन डेलिभरी दिएनौँ भने कस्टमरलाई अप्ठ्यारो पर्छ होला, मैले यसरी गर्नुहुन्न भनेर मैले चाहिँ अरूको म फेरि अरूले के गर्यो भनेर हेर्नुभन्दा नि म आफ्नो लक्ष्य के छ, आफ्नो के छ, म ट्याप लगाएको घोडा जसरी अगाडि हिँड्छु होइन। अनि मैले त्यसरी दिइराखेको थिएँ, तर अहिले यो तिजको बेलामा मेरोमा सिओडी छैन, रिटर्न छैन है। मैले किन गरेँ भन्नुहुन्छ भने सबैजना एउटा के हुन्छ भने नेगेटिभ र पोजिटिभ हरेक ठाउँमा हुन्छ। पोजिटिभ मान्छेलाई नेगेटिभ मान्छेले गर्दाखेरि चाहिँ असर परिरहेको हुन्छ है। मैले सिओडी नदिने बित्तिकै त मेरो जेन्युन कस्टमरलाई त असर पर्यो नि त। तर मेरो धर्म के हो भने मैले जेन्युन कस्टमर हेरेर सिओडी दिने, अर्को कस्टमर उहाँ अर्कोले चाहिँ अब के चिज गर्नुहुन्छ, रिटर्न दिनुहुन्छ, यस्तो गर्नुहुन्छ भनेर उहाँलाई सिओडी नदिने मेरो धर्मले, मेरो कर्तव्यले दिँदैन त्यो कुरा। मैले इक्वल गर्नुपर्छ, सबैजनालाई सिओडी छ, सबैजनाको रिटर्न छ, छैन कसैको पनि छैन, त्यो गर्नुपर्छ। मैले कस्तो भयो भने सिओडी पनि पठाएको, रिटर्न पनि पठाएको, मान्छेले के गर्नु थाल्यो भने घरमा बस्ने दुई चारवटा आउनलाई पोसिबल भएको मान्छे पनि नआइदिने, घरमा बस्ने, दुई चारवटा ल्याउने, छान्ने, हेर्ने, बाँकी रिटर्न गर्ने, अनि त्यसपछि लामो लामो कमेन्टहरू गरिदिने, सबै योले गर्दाखेरि त अनि त्यो हुने बित्तिकै पिस अफ माइन्ड भएन, काममा त काम गर्न त अब त्यहाँ त डिफिकल्टै भयो नि। सो मैले पनि यो कुरालाई मध्यनजर गर्दा कतिपय कस्टमरलाई असर परिरहेको छ, मैले बुझिरहेको छु। अहिले म कहाँ रिटर्न छैन, क्यास अन डेलिभरी छैन, मैले यो चाहिँ बन्दै गरिदिइसकेँ। सो मैले जेन्युन कस्टमरहरू जो पनि म्याम हामीलाई त गरिदिनु न, तपाईँको रेगुलर कस्टमर हो, यस्तो यस्तो भन्नुहुन्छ, प्लिज म्याम आइदिनुहोस्, एकछिन टाइम मिलाएर आइदिनुहोस् भनेर रिक्वेस्ट गर्छु अहिले।
अब तिजको छेकोमा बाटिका क्रिएसन आउने जो कोहीले चाहिँ होलसेल तिजको लागि चाहिँ के के पाउन सक्छ त? साडी, ब्लाउज होइन, पेटीकोट के के पाउन सक्छ त? एउटा मान्छे बाटिका क्रिएसन आयो भने होल के के पाउन सक्छ?
बाटिका क्रिएसनमा चाहिँ अहिले कस्तो हाम्रो कस्टमरहरूको छापो कस्तो बसेको छ भने बाटिकामा गयो भने धेरै चुज पनि पाइन्छ, बाहिरभन्दा सस्तो पनि पाइन्छ, कलर कम्बिनेसन पनि उहाँको राम्रो छ चुजमा र क्वालिटी पनि राम्रो छ उहाँको। र अर्को कुरा के हुन्छ भने स्टिचिङ त्यहीँ छ होइन, फल्स पिकोदेखि लिएर साडीहरूमा सबै कुरा त्यहीँ भएको भएर बाटिकामा सजिलो छ भनेर आउनुहुन्छ। र बाटिकामा आउने यति बेलाको कस्टमरलाई चाहिँ हामीले होइन सुजहरू चाहिँ मैले पहिला राखेको हो, अहिले अलिकति छैन। मेरो अहिले स्टोरै मलाई सानो भइरहेछ, एकदमै गाह्रोसँग चलिरहेको छु। यहाँहरू सबैजनालाई देख्नुभयो होला, सबैजनाको डिमान्ड हुन्छ, सामान थप्दै जाँदाखेरि धेरै हुन्छ, त्यही त हो। सो हामी कहाँ साडी ब्लाउज रेडिमेड पनि छ, बुटिक मेड पनि छ, साडी ब्लाउज लेहेङ्गा कुर्ता होइन, अनि पोते अझ स्पेसल्ली त हाम्रो जापानिज सिफन पोते है, हाम्रो विगत 2-3 वर्षदेखिको कन्टिन्यू 12 महिना मैले बेच्दै आएको यो सिफन पोते, यसमा एक दाना पनि मिक्स हुँदैन। जुन दिनमा मिक्स भन्नुहुन्छ उहाँहरूले पाउनुहुन्छ, म क्यास रिटर्न गरिदिन्छु, मैले उहाँहरूलाई ग्यारेन्टी दिएको छु। र प्राइस पनि मार्केटमा जुन उहाँहरूले पाउने भन्दा मैले रिजनेबल दिएको छु। पोते भइहाल्यो, हाइड्रो पोतेहरू पनि पाउनुहुन्छ, मोतीहरू पाउनुहुन्छ यहाँहरूले। अर्को चाहिँ आर्टिफिसियल ज्वेलरीहरू पनि केही मात्रामा पाउनुहुन्छ। अब साडी, लेहेङ्गा, गाउन, अब ब्लाउजहरू, पेटिकोटहरू एभ्रिथिङ चाहिँ पाइहाल्नुभयो। कुर्ता सुरुवाल अझ
पोतेको कुरा गरिहाल्नुभयो होइन, त्यसको मूल्य चाहिँ कसरी छ? सिफन पोते भन्नुभयो नि, त्यसको कति छ? मोतीमालाहरूको कतिसम्म पाइन्छ र हाइड्रो पोतेको कसरी पाइन्छ? हाइड्रोको पनि एकदमै डुप्लिकेट होइन, एकदमै चिन्न गाह्रो भन्ने कुराहरू पनि आइरहेको हुन्छ मार्केटमा। यहाँकोमा चाहिँ
अहिले हाम्रो मार्केट कसरी चलेछ भने नि, अब मैले एउटा पोहोरको वर्ष हामीले एउटा यो सिफोनको पोतेमा मल्टी कलर हालेर बनायौँ है, बनाएर मार्केटमा निकाल्यौँ। अब मार्केटले कपी के गरिदियो भन्दा चाइनाबाट आएको यसरी हातमा लिँदाखेरि हात रातै हुन्छ क्या, म यसको प्रुफ गरेर देखाउन सक्छु। हातमा लियो हात रातै हुन्छ। इन्डियन एउटा आउँछ, त्यसले चाहिँ यो लुगाहरू यो सिफनहरू लाउनेले त गर्न सक्दैन, त्यो अरू लुगा लाउनेले सक्ला, यस्तो कोपार छ क्या होइन। त्यो सस्तो चाहिँ मार्केटभरि आइसक्यो अहिले 300 400 होइन। अब मान्छे 20 रुपियाँ पनि काम गरिरहेछ, त्यो 20 रुपियाँ 30 रुपियाँ काम गर्नु भनेको चाहिँ बेरोजगारीको र अब देशको स्थितिको त्यो बाध्यता हो होइन, काम गरिराख्नु भएको छ। र मैले चाहिँ यो सिफनको पोते हामीले चाहिँ केही पनि मिसाउँदैनौँ, 2500 लिन्छौँ यसमा है। हाम्रै पनि महँगो पर्छ, यसमा हामीले धेरै लियो भने 10% 15% काम गर्नै पर्छ, किनकि भाडा तिर्नु पर्यो, कस्टमरलाई क्या सरी स्टाफहरूलाई पनि अब स्यालेरीहरू सबै गर्नु पर्यो, लिन्छौँ। तर यो पोतेको प्राइस अलिकति नाफा राम्रो राखेर बेच्नुपर्ने भनेको 3000 3500मा, तर हामीले अहिले 2500मै दिइराखेको छौँ। अहिले होइन, हाम्रो एकुरेट रेट 2500 नै छ, तर प्योर जापानिज सिफन हो।
हाइड्रोको कुरा गर्दाखेरि
हाइड्रोको चाहिँ सरी, हाइड्रोको चाहिँ कस्तो छ भने हाइड्रो पनि अहिले कलर जाने हाइड्रो र नजाने दुई थरी छ है। पहिला सुरुमा जे पनि आउँछ ओरिजिनल आउँछ, पछि कपी हुने बित्तिकै त कपी भनेको सस्तो निकाल्छ, त्यो हुने बित्तिकै सस्तो बेसा पेटलाई मर भनेर पहिलाको हाम्रो बाजे बज्यूहरूको चाहिँ त्यो उखान थियो नि एउटा, सस्तो भन्ने बित्तिकै चाहिँ प्योर हुँदैन के, यसमा चाहिँ ढुक्क भए हुन्छ। सस्तो भन्ने बित्तिकै अब कलर जाने हुन्छ होइन। अब हाइड्रो पनि ओरिजिनल छ नि त, मैले हाइड्रो पनि बेचिरहेको छु, मिक्स कलरहरू बेचिरहेको छु, त्यो छ 1500मा 1200मा हेरी हेरी। जेटको पोते छ मसँग जापानिजमा, त्यो डल्लो दाना भएको, त्यो त झन् हजारमै पाउनुहुन्छ यहाँहरूले, त्यस्तो छ प्राइसहरू।
अब ब्लाउजको कुरा गरौँ होइन, रेडिमेड ब्लाउजहरू पनि आएका छन्, यहाँको बुटिक आफै पनि डिजाइन गरेर सिलाउनुहुन्छ। रेडिमेड किन्न फाइदा अथवा आफैले कस्टम गरेर किन्न फाइदा ब्लाउजको कुरा गर्दाखेरि चाहिँ?
अब ब्लाउजको कुरामा चाहिँ मैले यो जुन लगाइरहेको ब्लाउज छ नि, यो ब्लाउज चाहिँ मेरो कस्टमरहरूले अति नै मन पराउने ब्लाउज हो। मैले चाहिँ के गर्छु भने 15-20वटा 22वटासम्म नै हुन्छ मसँग सबै कलरको ब्लाउज मेरो भिडियो फोटोको लागि चाहिँ मैले अलग्गै मेरो राखेको हुन्छु। अनि त्यसपछि यो सबै साडीमा म्याच गरेर लगाएपछि तपाईँले लगाउने ब्लाउज कुन हो, त्यो ब्लाउज हामीलाई पनि चाहियो भनेर भन्नुहुन्छ। र मैले म्याम हजुरले अर्डर गर्नुहोस् म बनाइदिन्छु भनेर धेरै मान्छेलाई मैले बनाइ पनि सकेँ। र यो चाहिँ लुक्समा अहिले फुल स्लिभ भनेको हाम्रो ट्रेनिङमा फुल स्लिभ छ। अब यसरी लगाउँदाखेरि छुट्टै लुक्स आयो नि, त्यसको लागि चाहिँ बुटिकको ठिक छ, केही न केही अलिकति महँगो पर्छ। अहिले 2200मा मैले गरिराखेको छु, हाम्रो स्टिचिङ खर्च सबै जोडेर थोरै हामीलाई प्रफिट राखेर गरिराखेको छु भने। अनि रेडिमेड चाहिँ के हुन्छ भने रेडिमेड भनेको चाहिँ बाहिरतिर भएको कस्टमरहरूलाई अब उहाँहरूको प्रपरली नाप दिन सक्नुहुन्न, सिलाउने टाइम छैन, अब यस्तो बाध्यताले लगाउँछ। तर त्यो पनि अहिले रेडिमेडमा पनि राम्रो आउनु थालिसक्यो होइन, साडीमा टक्क मिलाएर लगाउँदा राम्रो देखिन्छ, तर त्यसमा भने जस्तो डिजाइन पाइँदैन र ओपनहरू भनौँ न सबै कुरा चाहिँ भने जस्तो पाइँदैन र मटेरियल नै आफूले चाहे जस्तो पाइँदैन, कोही बेला राम्रै आउँछ कोही बेला ठिकैको आउँछ, त्यति चाहिँ भिन्नता छ।
अब थोरै यो त सबै सामानको हामीले कुरा गऱ्यौँ होइन। अब कुनै पनि नयाँ व्यक्तिले व्यवसाय जस्तो कपडा बुटिक व्यवसाय गर्नु अगाडि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, किनकि नयाँ म पनि गर्न पाए हुन्थ्यो भनेर सिक्नेहरूका लागि सुझाव?
अब सबैभन्दा पहिला चाहिँ नयाँ बिजनेस सुरु गर्नेलाई पहिला सुरुमा आफूले के काम गर्दैछु र त्यसको बारेमा चाहिँ 100मा 100% उहाँलाई जानकारी हुन जरुरी छ। हामीले के हुन्छ भने नि अगाडिको खाडल कत्रो छ, हामीले त्यसलाई अगाडि खाडल छ होइन, त्यो हामीले फर्किएर जानु छ है। त्यो खाडल कतिसम्म छ र मेरो खुट्टाले त्यहाँ पारी टेक्न पुग्छ कि पुग्दैन, यो कुरा पहिला हामीले चाहिँ आफूमा के हुनु पर्यो, चाहिँ विश्वास हुन पर्यो, कन्फिडेन्ट हुनु पर्यो, अनि बल्ल त्यो खाडल नागिन्छ नि होइन र। बिजनेस सुरु गर्दा नि त्यही नै हो, पहिला सुरुमा आफूले गर्न लागेको कामप्रति चाहिँ आफू दक्ष हुनु, ज्ञान हुनु पर्यो, पुरा ज्ञान हुन पर्यो र इन्भेस्ट कतिको गर्दैछु, मार्केट कुन साइडमा गइरहेको छ, मार्केटले कुन टाइपको चाहिँ ड्रेसहरू खोजिरहेको छ है, त्यो कुरा चाहिँ। र अर्को कुरा त्यो सँगसँगै लोकेसन चाहिँ कुन चाहिँ चुज गर्ने, कुन लोकेसनमा के हुन्छ, यति कुरा चाहिँ ध्यानमा दिनुपर्ने चाहिँ आवश्यक छ।
अहिलेको यो स्थितिमा चाहिँ व्यवसाय सुरु गर्नका लागि कति कति छुट्याउनु पर्छ?
अहिलेको स्थितिमा त झन् थोरै लगानीमा नै काम गरिरहेको छ मान्छेले, अनलाइन चलिरहेछ नि त। अनलाइन गर्ने भने त घरमा राखेर मान्छेले 15-20 हजारदेखि सुरु गरिदिइरहेछ नि त होइन। एक सेट लुगा अब होलसेलतिर के हुन्छ भने एउटा चाहिँ छुट्याएर दिँदैन, तर एक सेटै त दिन्छ नि त, 20-25-30 हजारमा त एक सेट 5-7वटा साडी 5-7वटा कुर्ता ल्यायो अनि त्यसलाई बेच्यो, रोटेसन गरेर पनि गर्नुभएको छ, थोरै लगानी गरेर पनि काम गर्नुभएको छ। र अब फिजिकल्ली नै स्टोर राखेर गर्नेलाई चाहिँ कम्तीमा पनि 25-30 लाखभन्दा माथि चाहिँ रेडी गर्नुपर्छ, किन महँगी यस्तो छ है।
अब यहाँको सुरुवाती दिनका कुराहरू गरौँ होइन, जस्तो यहाँलाई चाहिँ यो व्यवसाय सुरु गर्न किन मन लाग्यो, कसरी जोडिनु भयो योसँग चाहिँ?
अब म चाहिँ एउटा छुट्टै भिन्नै पेसाको मान्छे हो। मैले अगाडिको धेरै मेरो इन्टरभ्यूहरूमा भनिसकेको छु, म आर्मी फिल्डको मान्छे हो, म पेन्सन होल्डर हो। पेन्सन पछि पनि मेरो करियर चाहिँ केही टाइम ब्युटी प्याजेन्टपट्टि गयो। मैले ब्युटी प्याजेन्टको म as a winner Mrs Himalayan नेपालको एज अ विनर पनि भइसकेको छु। मैले एज अ नेसनल डाइरेक्टर इन्टरनेसनलमा पनि गएर मैले कामहरू गरिसकेको छु। र त्यो सिलसिलामा चाहिँ मलाई ड्रेसअपहरूको एकदम धेरै आवश्यक पर्ने होइन। अब ड्रेसअपहरू बाहिर अरूकोमा किन्न जाँदाखेरि चाहिँ आफूले भने जस्तो नपाइने होइन, अनि आफूलाई कस्टहरू पनि बढी पर्ने, त्यो भएपछि अब म पनि फ्री नै छु, किन यो काम नगर्ने त भन्ने त्यो हिसाबले चाहिँ फेरि मैले यता हात हालेको।
कति लगानीमा चाहिँ यहाँले सुरु गर्नुभएको थियो सुरुमा?
मेरो फर्स्ट लगानी भनेको 25 लाख, 25 लाखमा चाहिँ यहाँ दिपाज क्रिएसन थियो, एउटा बुटिक थियो। तर त्यति बेला म अलिकति म मर्कामै परेको, मैले साथी भनेर विश्वास गरेर काम गरेको। म चाहिँ अनेस्टली भनिदिने मान्छे हो, म पछाडि एउटा अगाडि एउटा गर्दिनँ होइन, म ओपनली भनिदिन्छु, म चाहिँ ओपनली भनिदिन्छु होइन। उहाँले 25 लाख लिनुभएको थियो, एउटा फेब्रिकको टुक्रा पनि थिएन मसँग त्यति बेला। उहाँको लुगाहरूको हालत हेर्दाखेरि पनि अलिकति भनौँ न नाजुकै थिए कतिपय लुगा, कतिपय ठिकैकै पनि थिए होइन। मैले चाहिँ मेरो बानी कस्तो छ भने मान्छे हरेक मान्छेसँग कमजोरी र एउटा राम्रो एउटा नराम्रो चाहिँ हरेक मान्छेसँग हुन्छ। मसँग पनि त्यो कमजोरी भनौँ, मैले कसैलाई विश्वास गरेँ भने चाहिँ म आँखा चिम्लिएर विश्वास गर्ने मेरो बानी। तर मैले अहिलेको पछाडिको दिनमा चाहिँ मैले आँखा खोलिसकेको छु। एउटा आँखा बन्द गरेँ नि एउटा आँखा खोल्नुहोस् है भनेर भन्छु म सबैजनालाई, र म पनि त्यही नै गर्छु। मैले सिकेको पाठले गर्दाखेरि मैले उहाँलाई चाहिँ आँखा चिम्लिएर मेरो साथी म अरू भए यति दिन्थेँ, तिमीलाई 25 लाख भन्यो ल भनेर मैले हालेको। मसँग एउटा फेब्रिकको टुक्रा पनि थिएन, केही पनि थिएन, 25 लाखबाट सुरु गरेको हो। पछि मैले बिस्तारै आफै मार्केट जाने, आफै इन्डिया जाने, फेब्रिकहरू हाल्ने, सबै कुरा हाल्ने गर्दै गर्दै आज चाहिँ म यहाँसम्म आइसकेको छु।
चुनौतीहरू चाहिँ कस्ता कस्ता बेहोर्नु पर्ने रहेछ? जस्तो यहाँसम्म आउँदा एउटा सफलतामा पुगिसक्नु भएको छ यहाँ त होइन, सुरुवाती दिनमा नयाँ व्यवसाय थालेकाहरूलाई चाहिँ कस्ता खालका चुनौतीहरू झेल्नुपर्ने रहेछ र तीबाट कसरी बच्ने?
म चाहिँ फेरि अलिकति छुट्टै सोच राख्ने मान्छे हो होइन। न म चुनौतीसँग डराउँछु न म समस्यासँग डराउँछु। हरेक कुरा चाहिँ लडेर अलिकति लड्नुपर्छ, सामर्थ्य चाहिँ लड्नुपर्ने सामर्थ्य चाहिँ हुनुपर्छ भनेर सबैलाई सुझाव गर्ने मान्छे हो। मैले चाहिँ कतिपय कमजोर दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई पनि मोटिभेट गरिरहेको हुन्छु, कमजोर नहुनुहोस्, कसैले खुट्टा तानेर तपाईँ नतानिनुहोस्, यसरी म सजेस्ट गरिरहेको हुन्छु। मलाई पनि बाधा अर्चना नआएको होइन, आयो, तर पनि म चाहिँ कस्तो भने अरूले के गरे भनेर म हेर्दिनँ कि मेरो के गर्नु छ, मैले के गर्दैछु यतिकोमा ध्यान दिनुपर्छ, मैले त्यो सिद्धान्त बोकेर हिँडेको भएर नै म आज यहाँ आइपुगेँ।
त्यो बाधा अडचन चाहिँ कस्ता खालका आउने रहेछन् ताकि त्यो कुरामा सचेत हुने क्या नयाँ थाल्नेहरू चाहिँ कस्ता खालको झेल्नु पर्यो यहाँले चाहिँ?
अब बाधा अर्चन चाहिँ कस्तो भने अब अरूको बदनाम गरिदिने, यसकोमा के किन गएको हो, यसकोमा के छ र, यसले के जानेछ र जस्तो। अब मैले हजुरलाई अब अनेस्टली भनिदिउँ हजुरलाई एउटा कुरा, मैले यो बुटिक लिँदाखेरि मैले फेसनपट्टिको मलाई राम्रोसँग ज्ञानै थिएन है। मैले पनि पारिवारिक केही समस्या केही उसले गर्दै झ्याप्पै मैले चाहिँ उसमा आएर लिएको थिएँ। अनि लिएँ र पछि मैले डिजाइनर पनि म पढ्न गएँ, मैले मार्केट पनि स्टडी गरेँ, मैले इन्डिया गएर हरेक सामानको चाहिँ मैले आफैले स्टडी गरेर आफैले हेरेर आफैले गर्नुपर्छ, अरूबाट हुँदैन भन्ने लागेर पनि गरेँ। कतिपय मान्छेले खुट्टा तान्नलाई यहाँ कति मात्रै कोसिस गरे, तर म चाहिँ के भन्छु भने आफ्नो खुट्टो बलियो गर, अरूले के गर्छ ध्यान नदेऊ भन्छु।
एउटा पर्फेक्ट फेसन डिजाइनर बन्नका लागि चाहिँ कस्ता खालको क्षमता चाहिन्छ ती?
सबैभन्दा पहिला त आत्मविश्वास हुनु पर्यो, आत्मबल हुनु पर्यो, पारिवारिक सपोर्ट हुनु पर्यो है, त्यति चाहियो। र अर्को कुरा कस्टमरसँग चाहिँ आफूले कसरी पेसाउने, कसरी डिल गर्ने है, कसरी कस्टमरलाई चाहिँ मन जित्ने है, अनि त्यसपछि कसरी अरूले भन्दा सुलभ दिने, यही कुराहरूलाई चाहिँ ध्यानमा दियो भने चाहिँ भइहाल्छ।
भर्खरकै भाइ बहिनीहरू पनि पछिल्लो समय फेसन डिजाइनरमा एकदमै आकर्षित भइराख्नु भएको हुन्छ। उहाँलाई थाहा हुँदैन कि कहाँ जाने होला होइन, कहाँ गएर चाहिँ राम्रो फेसन डिजाइनर पढ्न सकिन्छ, सिक्न सकिन्छ भन्ने कौतूहलता भइरहेको हुन्छ। यहाँ त एउटा अनुभवको हिसाबले पनि के सुझाव दिनुहुन्छ उनीहरूलाई चाहिँ, कहाँ जाँदा राम्रो हुन्छ, कहाँ चाहिँ पढ्न सकिन्छ, कहाँ जाँदाखेरि चाहिँ राम्रो हुन्छ?
म चाहिँ यहाँ यो कलेज महँगो छ त्यहाँ गएर राम्रो हुन्छ, यो सस्तो छ यहाँ गएर नराम्रो हुन्छ, म चाहिँ त्यो सजेस्ट म कसैलाई पनि गर्दिनँ। पढ्ने विद्यार्थीमा भर पर्छ होइन। एउटा सरकारी स्कुलमा पढेको एउटा स्टुडेन्ट चाहिँ यहाँ टपर डक्टर छ भने एउटा सबैभन्दा महँगो के अरे सबैभन्दा राम्रो स्कुल कलेजमा पढेको स्टुडेन्टहरू अहिले खाडीमा पनि पुगिरहेको छ। त्यही भएर क्षमता भनेको तपाईँभित्र हुनुपर्छ, आत्मविश्वास भनेको तपाईँलेमा हुनुपर्छ, गर्ने भनेको तपाईँले हो, स्कुल कलेजले होइन। त्यही भएर अहिले चाहिँ फेसन डिजाइनको लागि चाहिँ हरेक नमुना कलेजदेखि लिएर हरेक कलेजहरू पनि छन्, इन्स्टिट्युटहरू पनि छन्। यहाँहरूले हरेक अहिले त झन् यति सजिलो छ नि सोसल मिडियाले गर्दा हरेक ठाउँमा हरेक कुराको चाहिँ सोसल मिडियाबाट चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। सो यहाँहरूले सजिलै चाहिँ आफूलाई चाहिएको स्किल्सहरू चाहिँ लिन सक्नुहुन्छ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा चाहिँ मेरो प्यारो सबैजना दर्शकहरूलाई, सबैजना कस्टमरहरूलाई चाहिँ बाटिका क्रिएसनलाई यति धेरै मन पराइदिनु भएको छ नि, त्यसको लागि हृदयदेखि नै एकदम धेरै धन्यवाद। आउने दिनमा पनि यति नै माया गरिदिनु होला भनेर अपेक्षा गरेको छु। र म मार्केटमा जहाँ हिँडौँ, बाटोमा जहाँ हिँडौँ, बाटिकाको दिदी, बाटिकाको म्याम, बाटिका बाटिका भन्नुहुन्छ होइन, मलाई यस्तो प्राउड लाग्छ है। आउने दिनमा पनि अझ मैले यहाँहरूलाई अहिले दिइरहेको भन्दा पनि धेरै सस्तो राम्रो सामानहरू प्रदान गर्न सकौँ है। त्यो चाहिँ मलाई भगवान्ले पनि सक्षम बनाउन्। र साथसाथै अहिले हरितालिका तिजको लागि चाहिँ हामीले अस्ति अस्ति एउटा 1650 पर्ने साडी मैले 1000 रुपियाँमा चाहिँ हाम्रो कस्टमरहरूको लागि त्यो मैले बिना प्रफिट काम गरेँ। र अहिले पनि मैले एउटा 2000 1800मा हो मार्केटमा, म अरूले 2000 बेचिराखेको थियो, कतिपयले 1850 यस्तै बेचिरहेको साडी अहिले मैले 1300मा दिइराखेको छु। फेरि अरू पनि तिजसम्म दिन्छु होइन। मैले सकेको सहुलियत मैले मेरो कस्टमरहरूलाई दिनुपर्छ र उहाँहरू पनि म भनेर खोज्दै कहाँदेखि आउनुहुन्छ है। मलाई त म साँच्ची भन्यो भने यति धेरै हिम्मत बढेको छ अहिले त झन् म यति धेरै गर्न सक्छु भनेर मैले आफूले आफूलाई विश्वास चाहिँ लिएको छु अहिले है। अनि सो प्लिज यहाँहरू बाटिका क्रिएसनमा चाहिँ अझै पनि धेरै धेरै माया लिएर आइदिनु होला। हरितालिका तिजको यहाँहरू सम्पूर्णमा मङ्गलमय शुभकामना। अनि हरेक पोस्टको मेरो बहिनी करिश्मा बहिनी, अनि हामीलाई आज यो इन्टरभ्यूको लागि हामीलाई यो ठाउँ प्रदान गर्नुहुने हाम्रो क्रन्ची कर्नरको यो बाटिका थापा गाउँ स्थितमा छ, यो बेली डान्सको तलपट्टि छ यो। र यहाँ चाहिँ खानेकुराहरू यस्तो राम्रो छ अनि प्राइस पनि एकदमै रिजनेबल छ। सबैजना यहाँ आइदिनु होला प्लिज। अनि उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त साथीहरू, सबैजनामा शुभ दिन, ह्याप्पी तिज।